हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. घरमा नै छिट्टो मिठो बनेर रेडी हुने फुरन्दाना बनाएर रेडी गरौँ। बाई the way, यो रेसिपी चाहिँ मेरो दिदीको हो। हजुरहरू पनि एकपटक यसरी नै बनाएर ट्राई गर्नुहोला। यसको लागि हामीले यहाँ यो भिजाएको चनाको दाललाई राम्रोसँग सुकाएर लिएका छौँ। त्यस्तै गरेर यो रातभर भिजाएको भटमास, यसलाई नै राम्रोसँग सुकाएर लिने। त्यस्तै गरेर काँचो बदाम मैले चाहिँ यहाँ 1 कप जति लिएको छु। र चिउरामा चाहिँ हजुरहरूले यस्तो लाम्चो खालको चिउरा लिनुहोला, यो कुरुम कुरुमवाला चिउराले चाहिँ राम्रो बन्दैन। त्यस्तै गरेर फ्राई गरेको पापड र ढुम्री। ल अब सबै आइटमहरूलाई फ्राई गरेर रेडी गरौँ। सबैभन्दा पहिला हामीले यो भटमासलाई फ्राई गर्दैछौँ र यसरी फ्राई गर्ने बेलामा चाहिँ मिडियम हिटमा राखेर फ्राई गर्नुहोला। र यो राम्रोसँग फ्राई भइसकेपछि यो भटमास सबै तैरेर माथि आउँछ र यसरी राम्रो गोल्डन ब्राउन कलर आएपछि हाम्रो भटमास तारेर रेडी हुन्छ। त्यस्तै गरेर यता यो चनाको दाल पनि तारेर रेडी गरौँ। चनाको दाल पनि यो राम्रोसँग फ्राई भइसकेपछि सबै तैरेर माथि आउँछ र यसरी सबै तेल तारेर यसलाई नि बाहिर निकाल्ने। हेर्नुहोस् त कस्तो क्रिस्पी देखिएको छ। त्यस्तै गरेर यो काँचो बदामलाई नि राम्रोसँग यसरी फ्राई गर्ने र मैले यसलाई पनि निकालेर बाहिर राख्दैछु। र अब यो चिउरालाई पनि यसरी फ्राई गर्दै निकाल्दै एउटा भाँडोमा कलेक्ट गर्ने। हेर्नुहोस् त चिउरा कस्तो मिठो, एकदम कुरुम कुरुम झुरुम झुरुम भएको छ। ल हेर्नुहोस् त मैले सबै आइटमहरू फ्राई पनि गरिसकेको छु। यो चिउरा पनि फ्राई भयो, यो बदाम, दाल, भटमास, यो पापड, यो ढुम्री पनि सबै आइटमहरू रेडी भइसकेको छ। र यता चाहिँ मैले यो थोरै जिरा र यो सौँफलाई पनि फ्राई गरेर लिएको छु। अब यो सबै आइटम एउटा ठुलो भाँडोमा राख्ने। मैले चाहिँ यहाँ ठुलो प्लास्टिक युज गरेको छु। यस्तो गर्दाखेरि यो मिक्स गर्न एकदमै सजिलो हुने रहेछ। ल हेर्नुहोस् त मैले सबै आइटमहरू यो प्लास्टिकमा राखेको छु। र म यहाँ चाहिँ यो चना पनि राखेको छु। हजुरहरूसित आफ्नो घरमा के के एभाइलेबल छ त्यो राख्न सक्नुहुन्छ। हजुरहरूले यसमा दालमोट पनि एड गर्न सक्नुहुन्छ, त्यसले पनि एकदमै मिठो टेस्ट दिन्छ। र यो पापडलाई र ढुम्रीलाई यसरी हातले नै यसरी फुटाएर राख्ने। र यति भइसकेपछि स्वादको लागि यहाँ हामीले सानो चम्चाको 2 चम्चा जति यो कालो नुन राखेका छौँ, बिरे नुन। यो नुन चाहिँ हजुरहरूले आफ्नो टेस्ट अनुसार बढाउने घटाउने गर्न सक्नुहुन्छ। र थोरै ब्ल्याक पेपर, मैले चाहिँ ब्ल्याक पेपर लगभग सानो चम्चाको 1 चम्चा जति राखेको छु। र 1 चम्चा जति यो चाट मसला। र अब मसला सबै राखिसकेपछि अब यसलाई राम्रोसँग मिक्स हुने गरेर मिक्स गरिसकेपछि हाम्रो एकदमै मिठो क्रन्ची फुरन्दाना बनेर रेडी भयो। छैन त यो बनाउन सजिलो अनि यो एकदमै मिठो हुन्छ। हजुरहरू पनि बनाएर ट्राई गर्नुहोला। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching. Bye.